स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा निशा कार्कीका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज पुरुष बाँझोपन भनेको के हो, यसका कारण, निदान, उपचार लगायतका विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि प्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर डाक्टर साहब, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
डाक्टर साहब, अब म कार्यक्रमतर्फ लाग्छु।
हस्।
यो पुरुष बाँझोपन भनेको के हो, यो किन हुन्छ डाक्टर साहब यस्तो?
हजुर, पुरुष बाँझोपन भनेको तपाईँको यो बाँझोपनको कुरो गर्दाखेरि अब पुरुष र महिला दुवैमा हुने कुरा हो। अब यो तपाईँको फर्टिलिटी अथवा यो जुन सन्तान उत्पादन गर्ने क्रियामा पुरुष र महिलाको बराबर हिस्सेदारी हुन्छ, 50-50% को। र त्यो मध्ये पुरुषको हकमा कुरो गर्दाखेरि पुरुषले आफ्नो दम्पतिसँग विवाह पश्चात पुरुषको कारणले गर्दा सन्तान उत्पन्न हुन नसक्नुलाई हामी चाहिँ पुरुषको हकमा पुरुष बाँझोपन भन्छौँ। है।
हजुर डाक्टर साहब, यो पुरुष बाँझोपन हुने कारणहरूमा चाहिँ के के कुरा पर्दछन्?
अब पुरुष बाँझोपनमा धेरै कुराहरू छन्। हामी चाहिँ यो टेक्निकल्ली कुरा गर्दाखेरि मुख्यतः पुरुषमा शुक्राणुको कमीको कारणले गर्दाखेरि पुरुष बाँझोपन भइराखेको हुन्छ। अब शुक्राणुको कुरा गर्दाखेरि हामीले चाहिँ त्यो शुक्राणुको सङ्ख्या, त्यसको चाल, त्यसपछि त्यसको स्वास्थ्य आदि कुराहरू हुन्छन्। अब जुन पुरुषमा शुक्राणुको सङ्ख्या कम छ अथवा त्यसको चाल कम छ अथवा त्यसको बनावटमा खराबी, शुक्राणुहरूको बनावटमा खराबी छ भने त्यस्तो बेलामा चाहिँ पुरुष बाँझोपन हुने सम्भावना हुन्छ। अब यसमा विशेष गरेर तपाईँको यो धुम्रपान, त्यसपछि मद्यपान, तनाव, त्यसपछि गएर यो मोटोपना, अनि यौनजन्य रोगहरू, अनि त्यसपछि गएर यो गर्मी तापक्रममा काम गर्ने खालका पुरुषहरू, जस्तै के हुन्छ भने यो तापक्रमको कुरा गर्दा हाम्रो यो पुरुषहरूमा जुन उनीहरूको चाहिँ शुक्र उत्पादन गर्ने अङ्ग हुन्छ टेस्टिस, त्यसको तापक्रम प्रकृतिले सामान्य शरीरको तापक्रमभन्दा 1 डिग्री कम रहने व्यवस्था मिलाएको हुन्छ। तर जो पुरुषहरू गर्मी वातावरणमा काम गर्छन् अथवा टाइट खालको ड्रेसिङहरू लगाउँछन् त्यस्तोहरूमा त्यो टेस्टिकल अथवा चाहिँ अण्डकोषको तापक्रम बढी भएर त्यो शुक्राणु बन्ने क्रम कम हुन्छ र त्यसले गर्दा पनि पुरुष बाँझोपन भइराखेको हुन्छ। अर्को हामीले चाहिँ यो अहिलेको चाहिँ यो वातावरणीय कुराहरू छन् जसले पनि पुरुष बाँझोपनमा ठुलो भूमिका खेलेको हुन्छ। एउटा इस्ट्रोजेन फ्याक्टर भन्छौँ, यो चाहिँ इस्ट्रोजेन भनेको फिमेल हर्मोन हो। यो हर्मोन विभिन्न कारणले गर्दाखेरि तपाईँको हामी खानामा पुरुषहरूले पनि लिइराखेका हुन्छन्, त्यसले पनि त्यो शुक्राणुहरूको स्वास्थ्यमा असर पार्ने भएकोले चाहिँ पुरुष बाँझोपन हुने गर्दछ। त्यस्तै वातावरणीय कुराहरू, अब वातावरणमा भएको तपाईँको अहिले प्रदूषणका कुराहरू छन्, त्यसपछि गएर वातावरणका अन्य कुराहरू, अहिले हामी चाहिँ मोबाइल, ल्यापटपदेखि लिएर थुप्रै खालका विद्युतीय उपकरणहरू प्रयोग गर्छौँ। त्यस्तो विद्युतीय उपकरणहरूबाट हुने त्यो तपाईँको विकिरण जन्य प्रभावले पनि पुरुषको बाँझोपनमा चाहिँ जिम्मेवारी निर्वाह गरिराखेको हुन्छ। त्यसै गरी मानिसहरूको अहिले जीवनशैली परिवर्तन भइराखेको छ र उनीहरूको चाहिँ खानपिन पनि परिवर्तन भइरहेको छ। यो परिवर्तित जीवनशैलीभित्र थुप्रै कुराहरू छन्। त्यस्तै अब यो परिवर्तित खानाका बानीहरू जस्तै चाहिँ फास्ट फुड, जङ्क फुडहरू खाने, नेचुरल खानाहरू नखाने र शरीरको स्वास्थ्यको लागि जसरी चाहिँ राम्रो खालको हामी चाहिँ शरीर बनाउने खालको खाना, शरीरलाई शक्ति प्रदान गर्ने खाना र शरीरलाई तपाईँको रक्षा गर्ने 3 किसिमका खाना हामी खान्छौँ। तर अहिलेका मानिसहरू चाहिँ यो खानाको बानी परिवर्तन भएकोले फास्ट फुड, जङ्क फुड खालका खानाहरू बढी सेवन गर्दा शरीरको स्वास्थ्यसँगै त्यसले हाम्रो शुक्राणुको स्वास्थ्यमा पनि असर पार्ने भएकोले त्यस्ता कारणहरू छन् जसले चाहिँ पुरुष बाँझोपन गराउनको लागि भूमिका खेलिरहेका हुन्छन्।
हजुर डाक्टर साहब, यो पुरुष बाँझोपनले गर्दाखेरि हाम्रो समाजमा समस्या आएको देखिन्छ, अर्को सौता हाल्ने समस्या आदि देखिन्छ। यसको निदान गर्नको लागि यो पुरुष र महिला कोमा बाँझोपन छ भन्ने कुरा छुट्याउनको लागि के के कुरा गर्न सकिन्छ?
हजुर, अब यो हाम्रो समाज अहिलेसम्म पनि अन्धविश्वासमै जगडिएको छ। अब यो रिप्रोडक्टिभ र सेक्सुअल हेल्थको कुरा गर्दा हाम्रो समाजमा यसलाई अलिकति गोप्य राख्ने, यस सम्बन्धी विषयहरू सम्बन्धित विज्ञ कहाँ बताउन पनि मानिसहरू चाहिँ लजाउने र त्यस्तो कुराहरू खुलेर नगर्ने हुँदाखेरि त्यस्तो कुराहरूले गर्दाखेरि अहिले तपाईँको मानिसहरू त्यो समस्या भएर पनि भित्रभित्रै गुम्सिएर बसिराखेको हुने र अनि हाम्रो समाजले अघि नै मैले सुरुमा भने यो चाहिँ दुईवटा मेल र फिमेल पार्टनरको समागमपछि मात्रै फर्टिलिटीको कल्पना गर्न सक्छौँ हामीले। तर हाम्रो समाजले अब त्यो दुईजनाको बराबरी हिस्सेदारी हुन्छ भन्ने कुरोलाई अहिलेसम्म पनि त्यसरी स्वीकार गरिसकेको देखिँदैन र महिलाहरूलाई मात्रै यसको दोषी देखाउने र कतिपय शिक्षित पढे लेखेका पुरुषहरूले पनि अब अर्को विवाह गर्ने खालको चलन छ। तपाईँले भनेको जस्तै यसमा चाहिँ दुवैजना बराबर हिस्सेदारी हुन्छन् र फर्टिलिटीको जिम्मेवारीको हिसाबले कुरा गर्दा र त्यो कारणको कुरा गर्दा दुवैजनामा दोष हुन सक्छ। अब पुरुषको बाँझो, अहिले हामीले पुरुषको बाँझोपनको कुरा गरिरहेका छौँ। यदि हामीले यो बाँझोपनलाई फेरि तपाईँको कसरी बाँझोपन भन्ने भन्ने कुरा पनि आउँछ। जस्तै कुनै दम्पतिले विवाह गरेको एक वर्ष भयो, उनीहरू पुरुष र स्त्री सँगसँगै छन्, उनीहरूले परिवार नियोजनका कुनै साधन प्रयोग गरिरहेका छैनन्, तैपनि अब गर्भधारण हुँदैन भने त्यस्तो बेलाको हामीले प्रकारको बाँझोपन भन्छौँ त्यसलाई। यसमा दुईवटा शब्द छन्, एउटा फर्टिलिटी भन्छौँ, एउटा स्टेरिलिटी भन्छौँ मेडिकल भाषामा। एउटा चाहिँ त्यस्तो अवस्था हो जसलाई हामीले चाहिँ चिकित्सकीय माध्यमद्वारा उपचार गरेर रोगको कारण पत्ता लगाएर उपचारपछि चाहिँ त्यो समस्या समाधान हुन सक्छ। अर्को एउटा अवस्था हुन्छ जसमा चाहिँ पुरुषको हकमा कुरो गर्दा हामी एजोस्पर्मिया भन्छौँ, त्यसमा शुक्राणु नै नभएको अवस्था, त्यस्तो अवस्थामा पुरुषमा बच्चा नहुने अवस्था हुन्छ। त्यो भएर अब त्यसरी इन्फर्टिलिटी WHO परिभाषा अनुसार एक वर्षसम्म सँगै बसेका दम्पतिहरूमा बच्चा भएन, उनीहरूले बच्चा जन्माउने चाहना गर्दा गर्दै पनि बच्चा भएन भने त्यसपछि हामीले चाहिँ स्वास्थ्य परीक्षणतिर लाग्नुपर्ने हुन्छ। स्वास्थ्य परीक्षण गर्दा पुरुष र महिला दुवैजनाले सँगसँगै परीक्षण गराउनुपर्छ र पुरुषको हकमा यो परीक्षण गराउँदा हामीले केही बनावटका कुराहरू हेर्छौँ, त्यसपछि केही चाहिँ यो तपाईँको यौनजन्य अब जुन सक्रियता र पुरुषमा हुनुपर्ने जुन चाहिँ यौनजन्य स्वास्थ्यका कुराहरू छन् ती कुराहरू हेर्छौँ। त्यसपछि गएर अन्तिममा यदि सबै कुराहरू सामान्य देखियो भने हामीले चाहिँ पुरुषमा शुक्राणुको परीक्षण गर्छौँ र शुक्राणुको परीक्षण गर्दाखेरि अहिले पछिल्लो परिभाषाले 20 मिलियन 20 मिलियन पर ml भन्दा कम शुक्राणु यदि पुरुषमा देखियो अथवा चाहिँ उसको शुक्राणुहरूको संख्या पुरा भएर पनि त्यसमा चाहिँ तपाईँको त्यो चाल भन्छौँ हामी, चाल राम्रो छैन अथवा शुक्राणुको संख्या चाल राम्रो भएर पनि त्यसको शुक्राणुको बनावटमा खराबी छ भने त्यस्तो बेला चाहिँ बाँझोपन भइरहेको हुन्छ, बच्चा हुने अवस्था भइरहेको हुँदैन। यो चाहिँ पुरुषको हकको कुरा भयो। त्यस्तै जिम्मे कुराहरू महिलामा पनि हुन्छन्। त्यो दुवै चिकित्सकीय परामर्शपछि हामीले चाहिँ जाँच गरेर पत्ता लगाउँछौँ।
हजुर डाक्टर साहब, यो पुरुष बाँझोपन चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ अझ बढी भएको देखिन्छ, त्यसको चाहिँ खास कारण के होला?
हजुर, यो पुरुष बाँझोपनको तथ्याङ्कको कुरा गर्दा के छ भन्नला भने यो चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि तपाईँको 1981, 1991, 2001, त्यसपछि अहिले 2011, 2021मा जाँदाखेरि यो बिस्तारै तपाईँको यो इन्फर्टिलिटीको चाहिँ समस्या अलिकति बढ्दै बढ्दै गएको र त्यो इन्फर्टिलिटी चाहिँ लगभग 50%ले कम भएको भन्ने छ। यो विश्वको तथ्याङ्कले के देखाउँछ भने 100 जना दम्पतिमा 40% पुरुषको कारणले, 50% महिलाको कारणले र 10% दुवैजनाको साझा कारणले चाहिँ यो तपाईँको इन्फर्टिलिटी अथवा बाँझोपन भएको हुन्छ भन्ने छ। र तपाईँको मैले भारतमा स्नातकोत्तर अध्ययन गर्दै गर्दा 2012-13 मैले सिद्ध्याएको त्यो बेलाको तथ्याङ्कले भारतमा के भन्थ्यो भने तपाईँको प्रत्येक 5 जना हेल्दी, यो 18 देखि 25 वर्षको 5 जना हेल्दी पुरुष मध्ये तपाईँको एकजना चाहिँ यो स्पर्म काउन्ट चाहिँ खराबी भएको देखिन्छ भन्ने तथ्याङ्कले देखाउँछ। अनि त्यसपछि अब यसमा चाहिँ मुख्य कारण भनेको तपाईँको यो शुक्राणु उत्पादन गर्ने विषयका कुरा र शुक्राणु डेलिभरी गर्ने कुराले गर्दाखेरि चाहिँ यो बाँझोपन गराउँछ भन्ने छ। अनि अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा तपाईँको यो अर्बनाइजेसन धेरै बढिरहेछ, त्यस्तै मान्छेहरूमा धेरै यो चाहिँ मोटोपना अनि त्यसपछि मधुमेह, उच्च रक्तचापका समस्याहरू बढिरहेछन्। त्यस्तै गरेर तपाईँको इन्भाइरोमेन्टल पल्युसन, वातावरणीय प्रदूषण बढिरहेछ र मान्छेहरूको अहिले चाहिँ यो बायोलोजिकल क्लक भन्छौँ हजुर, एउटा विवाह गर्ने उमेर छ, 20 काटेपछि 20 र 30 को बिचको उमेर चाहिँ यो चाइल्ड बियरिङ एज, राम्रो खालको बच्चा उत्पादन गर्ने खालको उमेर हो। त्यो उमेरलाई मान्छेहरूले पछाडि धकेलिरहेछन् र ढिलो बिहा गर्ने र ढिलो बच्चा जन्माउने समस्याको कारणले गर्दा पनि विश्वमा अहिले यो बाँझोपना र त्यसपछि अनि यदि सन्तति भए पनि सन्ततिमा विभिन्न किसिमका समस्याहरू आउने खालको चाहिँ समस्या देखिया छ। त्यस्तै गरेर तपाईँको यो प्याटर्नल हेल्थ भन्छ, पिताको स्वास्थ्य अथवा विशेष गरी पिताको शुक्राणुको स्वास्थ्य 30-35 को उमेरपछि बिस्तारै चाहिँ त्यो स्पर्मको हेल्थ चाहिँ बिग्रिँदै जान्छ, शुक्राणुको स्वास्थ्य चाहिँ बिग्रिँदै जान्छ भन्ने चाहिँ पनि अध्ययनहरूले देखाएको छ। र अनि यो अन्तर्राष्ट्रिय रूपमा तपाईँको सङ्ख्याको कुरा गर्दा पहिला चाहिँ सरदर शुक्राणुको सङ्ख्या 450 मिलियन पर एमएल हुन्थ्यो, अहिले यो घट्दै घट्दै आएको छ। हामीले चाहिँ पहिला 40 मिलियन पर एमएल भन्दा कम भएकोलाई मात्रै तपाईँको यो क्षीण शुक्रता अथवा चाहिँ ओलिगोजुस्पर्मिया भन्थ्यौँ, अहिले चाहिँ त्यो चाहिँ 20 मिलियनमा झरेको छ। त्यस्तै युकेतिरको एउटा अध्ययनको पेपरले के बताउँछ भने त्यहाँतिर पहिला चाहिँ एभरेजमा 100 million per ML sperm count हुन्थ्यो भने अहिले चाहिँ मानिसहरूमा 60 million per ML sperm count छ भनेर भन्छ। यसरी चाहिँ यो स्पर्म काउन्टको दर पनि यो विभिन्न फ्याक्टरहरू जुन मैले पहिला भने यो जुन तत्त्वहरू छन् त्यो कारणले गर्दा अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो इन्फर्टिलिटीमा अथवा स्पर्म काउन्टमा अथवा स्पर्मको हेल्थमा चाहिँ समस्या आइरहेको देखिएको अवस्था छ।
डाक्टर साहब, यो हाम्रो यो युवा पुस्तामा यो सामाजिक सञ्जालले अथवा सञ्चार माध्यमको विकृतिले अथवा यो अश्लील चलचित्रहरू हेर्ने, हस्तमैथुनहरू गर्ने गर्दाखेरि यसले चाहिँ पुरुष बाँझोपन निम्त्याउनलाई कतिको भूमिका खेल्छ?
हजुर, अब यसमा के छ भने हजुर, अहिलेको मान्छेहरू बढी अहिले कस्तो हो भने समाजमा तपाईँ हामी कसैको घरमा गयौँ भने अहिले मानिसहरू तपाईँलाई भोक लागेको छ, तिर्खा लागेको छ भने खाना अथवा पानी नभएर पहिला हामी चाहिँ त्यहाँ नेट छ कि छैन भनेर सोध्छौँ, त्यसपछि नेट छ भने पासवर्ड सोध्छौँ र त्यसपछि अनि नेटमै हामी घोत्लिरहन्छौँ र हामी चाहिँ यो सामाजिक एउटा चाहिँ मानिसको दायित्व जुन छ त्यो ह्युमन रिलेसनसिपका कुराहरू पनि त्यो चाहिँ अहिलेको चाहिँ अब तपाईँको अघि तपाईँले भने जस्तै सामाजिक सञ्जालहरूले बिगारिरहेछ। अब त्यस्तै तपाईँको यो मेल इन्फर्टिलिटी गराउने कुरोमा पनि जसरी हामीले त्यसरी चाहिँ अघि मैले एउटा फ्याक्टर स्ट्रेस फ्याक्टर भने, अब अहिले चाहिँ यो तपाईँको एक प्रकारको एडिक्सन जस्तै मोबाइलहरू अथवा सामाजिक सञ्जालहरूमा मान्छे एडिक्टेड भइसके, त्यसले गर्दा मान्छेहरूको शरीरमा चाहिँ हर्मोनको इम्ब्यालेन्स हुने होइन, त्यसपछि मान्छेहरू त्यसमै चाहिँ टाइम धेरै बिताएर अब त्यो उनीहरूको खानेको सेड्युल समेत बिग्रिने, टाइममा खाना नखाने, अब त्यसको कारणले गर्दा चाहिँ न्युट्रिसनल तथा मल्टिभाइटामिनहरूको डिफिसियन्ट हुने, अनि त्यसपछि अब मानिसहरूसँग चाहिँ असमुचित खालको व्यायाम र चाहिँ तपाईँ मेन्टल रिल्याक्सेसनहरू नहुँदाखेरि शरीरमा चाहिँ त्यो एन्टिअक्सिडेन्टहरूको चाहिँ कमी हुने, जुन शरीरलाई स्वस्थ राख्न चाहिने खालका शरीरभित्र चाहिँ रसहरू निस्किन्छन् ती रसहरूको कमी हुने, त्यस्तो कारणले गर्दा पुरुषहरूमा चाहिँ बाँझोपनको समस्या पक्कै पनि केही हदसम्म बढेको हो। र अहिले अध्ययनहरूले के देखाएको छ भने यो IT फिल्डतिर लाग्ने मान्छेहरूमा चाहिँ बढी यस्तो चाहिँ स्पर्मको समस्या, अघि मैले भने यो स्पर्मको चाहिँ अब नर्मल काउन्ट भन्दा चाहिँ कम काउन्टहरू देखिने अथवा स्पर्मको हेल्थ कम हुने अथवा स्पर्मको चाल, त्यो शुक्राणुको चाल कम हुने समस्या चाहिँ IT प्रोफेसनल्सहरूमा बढी देखिएको छ भन्ने पनि कुनै कुनै अध्ययनहरूमा देखिएको छ।
हजुर डाक्टर साहब, अब यो पुरुष बाँझोपन भइसकेपछि के कस्तो उपचारहरू गराउन सकिन्छ, यो ठिक हुन्छ हुँदैन?
अब यसमा अघि मैले भने हजुरलाई पुरुषको हकमा कुरो गर्दा हामी अहिले फिमेल पार्टबाट अलग छौँ, हामीले मेलको मात्रै पुरुषको मात्रै भागको कुरा गरिरहेछौँ। त्यो गर्दाखेरि हामी चाहिँ के छ भने तपाईँको यो उपचारको कुरा गर्दा हामीले चाहिँ अब त्यो सबभन्दा पहिला त कारण खोज्नुपर्छ। अब अघि मैले भनेको जस्तै स्टेरिलिटी र इन्फर्टिलिटी कुन अवस्था हो भनेर हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब त्यो तपाईँको इन्फर्टिलिटीलाई पनि सब फर्टिलिटी यस्तो विभिन्न किसिमका नामहरू हामी चाहिँ मेडिकल भाषामा दिने गर्छौँ र त्यसलाई चाहिँ हामी अब स्टेरिलिटीको अवस्थामा चाहिँ उपचार गर्न सकिँदैन। त्यसमा जसमा शुक्राणु नै छैन, जिरो शुक्राणु छ त्यस्तोहरूमा चाहिँ र शुक्राणु बन्ने सम्भावना केही ब्लकेजहरूदेखि लिएर त्यस्ता कुराहरू छन्, करेक्सन गर्न सकिन्छ भने अलग कुरा, नत्र भने त्यस्तो अवस्था करेक्सन हुन्न। इन्फर्टिलिटी भन्ने यस्तो अवस्था हो जसमा चाहिँ केही कारणहरू हुन्छ, जसमा चाहिँ तपाईँ शरीरको बनावटको कुरा अथवा चाहिँ अघि मैले भने जस्तै डेलिभरीको कुरा, त्यस्तै पुरुषहरूमा चाहिँ यो लस अफ लिबिडो भन्छ हजुर, इरेक्टाइल डिसफङ्सन भन्छौँ हामी, नपुंसकताका कुराहरू, त्यस्ता त्यस्ता कुराहरू र उसको चाहिँ बनावटमा खराबी, यो चाहिँ पुरुषको लिङ्गमा त्यो ओपनिङ खुल्ने लिङ्गको द्वार जहाँ हुनुपर्ने त्यहाँ नभएर अरूतिर भएको अवस्थाहरू, त्यस्ता त्यस्ता अवस्था पनि नभइरहेको हुन्छ। त्यस्तो कुराहरू करेक्सन गरेपछि ठिक हुन्छ। र जसको चाहिँ अब शरीर बनावटगत हिसाबले ठिक छ तर चाहिँ अब त्यो शुक्राणुको स्वास्थ्य राम्रो नभएको कारणले यदि फर्टिलिटी भइरहेको छैन भने त्यस्तो बेला हामीले चाहिँ मेडिकल र सर्जिकल ट्रिटमेन्ट दुई थरी अपनाउँछौँ हजुर। र मेडिकल ट्रिटमेन्टमा अब एलोपेथिकतिर कुरा गर्नुहुन्छ भने हर्मोनको प्रयोगहरू गर्छन्, मल्टिभिटामिनको कुरा गर्छन्, एन्टिअक्सिडेन्टहरूको प्रयोग गर्ने कुरा गर्छन्। र सर्जिकल कुरा गर्दा एउटा भेरिकोसिल भन्ने कन्डिसन छ, त्यो एउटा नसा झोल्लिने, त्यो चाहिँ तपाईँको अन्डकोषको नसाहरू गुच्छा फुलेर आउने समस्या हो। त्यसले गर्दा नि शुक्राणुको डेलिभरी राम्रो भइरहेको हुँदैन, अब त्यो तापक्रमहरू बढिरहेको हुन्छ र त्यो शुक्राणु बन्ने क्रम कम भएको हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ त्यो भेरिकोसिलको सर्जिकल लाइगेसन भन्छ, त्यस्तो उपचार गरेपछि पनि त्यो करेक्सन हुने हुन्छ। र अब जहाँसम्म यो आयुर्वेदमा को कुरा गर्दाखेरि तपाईँको हामी आयुर्वेदमा चाहिँ एउटा बाजीकरण भन्ने एफ्रोडियाजिक साइन्स भन्छ, बाजीकरण भन्ने एउटा छुट्टै विधा छ हजुर। त्यसमा चाहिँ विशेष गरिकन रिप्रोडक्टिभ र सेक्सुअल हेल्थका राम्रा कुराहरू चाहिँ उल्लेख गरिएका छन्। त्यहाँ चाहिँ यो शुक्राणु सम्बन्धी शुक्र राम्रो गर्ने तपाईँको फिजिकल, मेन्टल, सोसल खालका चाहिँ इन्भाइरोमेन्टल कुराहरू व्याख्या गरिएका छन्। अब ती कुराहरूको प्रयोगद्वारा पनि हामी चाहिँ यो पुरुष बाँझोपनलाई चाहिँ करेक्सन गर्न सक्छौँ। जस्तै आयुर्वेदमा शुक्रको श्रुतिकर भन्छ, त्यो चाहिँ शुक्राणुहरू चाहिँ सिक्रिसन गर्ने बढाउने, शुक्राणुको सङ्ख्या बढाउने, शुक्राणुको चाल बढाउने र अघि मैले भनेको जस्तै शुक्राणुको मर्फोलोजीहरू बिग्रेको अथवा बनावटमा खराबी भएको भए त्यस्तोहरूलाई करेक्सन गर्ने थुप्रै खालका हर्बल औषधिहरू छन्। ती औषधिहरूद्वारा पनि हामीले चाहिँ यसको उपचार गर्न सक्छौँ। त्यस्तै अर्को एउटा अवस्था छ, त्यो स्पर्ममा एउटा कम्पोजिसन हुन्छ, त्यो के के मिलेर बनेको हुन्छ भन्ने हुन्छ। त्यो जुन चाहिँ पुरुषले निकाल्ने तपाईँको शुक्राणुसँगै हुने एउटा रस हुन्छ, त्यो रसमा चाहिँ कहिलेकाहीँ रगत, पिप जस्ता कुराहरू मिसिएर आएर पनि त्यसको चाहिँ यो फर्टिलिटीमा समस्या भइरहेको हुन्छ। त्यस्तो समस्याहरू हामी आयुर्वेदको बाजीकरण तन्त्र भन्छौँ, एफ्रोडियाजिक साइन्स भन्ने छ, त्यसमा बताइएका कुराहरू प्रयोग गरेर हामीले चाहिँ यो इन्फर्टिलिटीलाई चाहिँ हामी उपचार गर्न सक्छौँ।
हजुर डाक्टर साहब, यो इन्फर्टिलिटीको उपचारको क्रममा आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिको भिन्नता के छ?
यो जुन मैले अघि भने पुरुषको हकमा अब एलोपेथिक अथवा आधुनिक चिकित्सा विज्ञानतिर त्यसरी आयुर्वेदमा भनेको जस्तै तपाईँको शुक्राणुको स्वास्थ्यको लागि राम्रो गर्ने, त्यसपछि चाहिँ सेक्सुअल हेल्थ, रिप्रोडक्टिभ हेल्थ, त्यसको अघि मैले भने तपाईँको वातावरणीय, त्यसपछि गएर चाहिँ शरीर बनावट, शरीरको क्रियागत कुराहरू सुधार गर्ने कुराहरू र औषधिहरू कम छ हजुर। हाम्रो आयुर्वेदको बाजीकरणमा धेरै त्यस्ता औषधिहरू छन् र धेरै त्यस्ता विधिहरू छन् जुन चाहिँ हामी बिरामी आइसकेपछि तपाईँको त्यो परामर्शद्वारा त्यस्ता विधिहरू उनीहरूलाई बताइसकेपछि तपाईँको फर्टिलिटी हुने सम्भावना एकदम बढेर जाँदो रहेछ। अब उता एलोपेथीतिरको कुरा गर्नुहुन्छ आधुनिक चिकित्सा विज्ञानतिर भने अब यो पुरुषको शुक्राणुको सङ्ख्या कम भएर फिमेलको यदि स्वास्थ्य ठिक छ, उसको रिप्रोडक्टिभ हेल्थ ठिक छ अथवा उनी चाहिँ फर्टिलिटीको लागि फिट छन् भने त्यस्तो बेला पुरुषको शुक्राणुको उपचार गर्ने कुरालाई त्यति प्राथमिकता नदिएर अब तपाईँको यो अहिले इन्ट्रायुटेराइन इन्सेमिनेसन अथवा इन भिट्रो फर्टिलाइजेसन भन्छ हजुर, त्यस्तो खालको अथवा इन्ट्रा साइटोप्लाज्मिक स्पर्म इन्जेक्सन अफ एग भनेर यो अत्याधुनिक खालका र अत्यन्त खर्चिला खालका जुन विधिहरू छन् त्यो विधिहरू चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ। यदि पुरुषमा शुक्राणुको सङ्ख्या कम छ, शुक्राणुको चाल राम्रो छैन, शुक्राणुको बनावट खराबी छ अथवा उसलाई चाहिँ तपाईँको अब यो स्पर्म हेल्थ राम्रो नगर्ने विभिन्न खालका अघि मैले भनेको जस्तै लाइफ स्टाइल र फुड हेबिटले गर्दा यदि चाहिँ उसको फर्टिलिटी भइरहेको छैन अथवा चाहिँ अब बच्चा जन्माउने काममा बाधा परिरहेको छ भने त्यस्तो बेला आयुर्वेद प्रदत्त तपाईँको आहार विहार र आचार भन्छौँ हामी, तीनवटा कुराहरू हरेक रोगको उपचारमा हामी यो तीनवटा कुराहरू छ। त्यसपछि निदान परिवर्जन भन्छौँ, कारणहरू छन् भने त्यसलाई हटाउने, यी सबै कुराहरू प्रयोग गरेर पुरुषको बाँझोपनको हकमा आयुर्वेदको बाजीकरण तन्त्र अत्यन्त प्रभावकारी छ। र त्यस्तो पुरुषहरू यदि आयुर्वेद चिकित्सा विज्ञानको सहयोग लिनुभयो भने यो तपाईँको इन्ट्रायुटेराइन इन्सेमिनेसन अथवा इन भिट्रो फर्टिलाइजेसन जुन फिमेलमा गरिन्छ र त्यो अत्यन्त महँगो छ र त्यसको सक्सेस रेट पनि कम छ। प्लस तपाईँको त्यसबाट जन्मिने बच्चाहरूमा पछि गएर अरू तपाईँको स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउने कुराहरू जुन देखिया छन् त्यो सबैबाट मुक्ति पाउन सकिन्छ। र पुरुषमा यो शुक्राणु कम भएर हुने बाँझोपनको कारणबाट ग्रसित पुरुषहरू आयुर्वेद चिकित्सा विज्ञानको सहायताबाट धेरै लाभान्वित हुन सक्छन्।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जानुभन्दा अगाडि कोही पुरुष बाँझोपनबाट पीडित हुनुहुन्छ भने उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
मैले अघि नै भनिसकेँ हजुर, अब हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज भएकोले अब यो फर्टिलिटीको कुरोमा मेल र फिमेल बराबर हिस्सेदारी छौँ भन्ने कुरा हाम्रो समाजले बुझ्नुपर्छ। र तपाईँको मैले अघि भने जस्तै यो तपाईँको इन्फर्टिलिटीको परिभाषा अनुसार अघि मैले प्राथमिक इन्फर्टिलिटी अथवा बाँझोपनको कुरा गरेँ, अर्को सेकेन्डरी इन्फर्टिलिटी भन्ने पनि हुन्छ। जस्तै कसैको बिहा तपाईँले देख्नु भएको छ, बिहा गरेपछि एउटा बच्चा भयो तर त्यसपछि 9-10 वर्षसम्म अर्को बच्चा हुँदैन, त्यस्ता पुरुषहरूमा पनि पछि स्पर्ममा समस्या आएर अथवा अरू कारणले हुन सक्छ। अब यस्तो पुरुषमा शुक्राणुकै समस्याको कारणले यदि बच्चा नभएको अवस्था छ भने उहाँहरूले अब त्यसको कारण खोज्न र उपचार गर्नको लागि आयुर्वेद चिकित्सा विज्ञानको सहायता लिनुभयो भने उहाँहरू यो तपाईँको आइभीएफ अघि मैले भने त्यस्तो खालको चाहिँ खर्चिलो उपचारबाट बच्नुहुन्छ र उहाँको श्रीमती सक्षम हुनुहुन्छ भने पुरुषले आफ्नो शुक्राणुको स्वास्थ्य सुधार गरेर, शुक्राणुको सङ्ख्या बढाएर, शुक्राणुको चाललाई करेक्सन गरेर र त्यसको बनावटमा करेक्सन गर्ने खालका आयुर्वेदका विधिहरूको अनुसरण गरेर आयुर्वेदको चाहिँ अब यो रिप्रोडक्टिभ र सेक्सुअल हेल्थ सम्बन्धी विज्ञ कहाँ सल्लाह लिएर उहाँहरू लाभान्वित हुन सक्नुहुन्छ। हजुर।
हजुर डाक्टर साहब, आफ्नो निकै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँले पनि मलाई यो समय प्रदान गरिदिनु भयो।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you हजुर।
हस् त श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तु लिएर प्राविधिक साथी निशा कार्की र म कविराज सुमन सत्ताल फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।